नमस्ते, स्वागत छ सबैजनालाई यो च्यानल आयोग जानकारी सबैको हितकारी भन्ने च्यानलमा। अब मैले फेरि नि.मा.वि तर्फको नेपाली विषयको पाठ्यक्रम जानकारी दिन आएकी छु। साथीहरू, हजुरहरूले पहिलेको मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हजुरहरूको अपेक्षा गरेकी छु। हजुरले सल्लाह सुझाव पक्कै दिनुहुनेछ भन्ने अझै पनि मैले अपेक्षा गरिरहेको छु। र मेरो अघिल्लो भिडियो हेरेर पनि हजुरहरूले अझैसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो भिडियो हेरेर हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस् र हजुरलाई मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यो भिडियोलाई सेयर गर्नुहोस्। यो एकदम आवश्यक र जानकारमूलक भिडियो रहेको छ। मैले आज नेपाली विषयको निम्न माध्यमिक तहको नेपाली विषयको पाठ्यक्रम बताउन गइरहेको छु। म अब आजको विषयवस्तुतिर लाग्छु। यो निम्न माध्यमिक तहको पाठ्यक्रममा खण्ड क र खण्ड ख भनेको छ। खण्ड क मा चाहिँ वस्तुगत प्रश्न आउने भएकोले यसमा पाठ्यक्रममा समावेश गरिएको छैन। वस्तुगत प्रश्न 40 अङ्कको प्रश्न आउने गर्दछ वस्तुगत। र यो अहिले मैले भनिरहेको पाठ्यक्रममा चाहिँ विषयगतको पाठ्यक्रम मात्रै हो। यो जानकारी हजुरहरूलाई गराएँ मैले। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2075। खण्ड खमा भनेको छ विषय नेपाली अनि 60 अङ्कको हुने गर्छ यो। अनि 1 नम्बरमा भनेको छ भाषा र नेपाली भाषाको अध्ययन, जस अन्तर्गत निम्न कुराहरू पर्दछन्। 1 नम्बरमा छ भाषाको परिचय र भाषाका विशेषता, 2 नम्बरमा भाषिक परिवारको संक्षिप्त चिनारी, 3 नम्बरमा नेपाली भाषाको उत्पत्ति सम्बन्धी मत मतान्तरहरू र 4 नम्बरमा नेपाली भाषा भाषिकाहरूको चिनारी, 5 नम्बरमा नेपालमा बोलिने प्रमुख भाषाहरू, 6 नम्बरमा नेपालका संविधानहरूमा नेपाली भाषा, 7 नम्बरमा नेपाली भाषाको स्तरीकरणका लागि भएका प्रयासहरू। र यस्तै गरेर 2 नम्बरमा रहेको छ पहिलो तथा दोस्रो भाषाका रूपमा नेपाली भाषा शिक्षणको चिनारी भनेको छ, जस अन्तर्गत फेरि निम्न कुराहरू पर्दछन्। 1 नम्बरमा नेपाली भाषा शिक्षणको आवश्यकता, 2 नम्बरमा पहिलो र दोस्रो भाषाका रूपमा नेपाली भाषा शिक्षण, 3 नम्बरमा द्विभाषिक तथा बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षण अनि 4 नम्बरमा भाषा शिक्षणका सिद्धान्तहरूको परिचय अन्तर्गत फेरि निगमन, आगमन, व्याकरण, अनुवाद, प्रत्यक्ष, श्रुतिभाषिक, संज्ञान अनि सम्प्रेषण, सहभागितामूलक पर्दछन् भने 5 नम्बरमा फेरि दोस्रो भाषाको रूपमा नेपाली शिक्षणका समस्या र समाधानका उपायहरू पर्ने गर्दछन्। त्यसै गरी 3 नम्बरमा रहेको छ साहित्य विधा सिद्धान्त। साहित्य विधा सिद्धान्त अन्तर्गत फेरि निम्न कुराहरू रहने गर्दछन्। 1 नम्बरमा कविताको परिचय, तत्त्व र आधुनिक नेपाली कविताका समसामयिक प्रवृत्तिहरू, 2 नम्बरमा कथाको परिचय, तत्त्व र आधुनिक नेपाली कथाका समसामयिक प्रवृत्तिहरू अनि 3 नम्बरमा नाटकको परिचय, तत्त्व र आधुनिक नेपाली नाटकको समसामयिक प्रवृत्तिहरू, 4 नम्बरमा निबन्धको परिचय, तत्त्व र आधुनिक नेपाली निबन्धका समसामयिक प्रवृत्तिहरू, 5 नम्बरमा फेरि नेपाली बाल साहित्यको परिचय र बाल साहित्यका मुख्य प्रवृत्तिहरू। 4 नम्बरमा रहेको छ साहित्यशास्त्र र नेपाली समालोचना, जस अन्तर्गत फेरि निम्न कुराहरू पर्दछन्। 1 नम्बरमा शब्द शक्ति छ, त्यसमा पनि अभिधा, लक्षणा र व्यञ्जनाको परिचय, 2 नम्बरमा छन्दको परिचय र प्रकार, 3 नम्बरमा रसको परिचय र प्रकार, 4 नम्बरमा अलङ्कारको परिचय र प्रकार, 5 नम्बरमा समालोचनाको सैद्धान्तिक परिचय, 6 नम्बरमा नेपाली समालोचनामा रामकृष्ण शर्मा, बाबुराम आचार्य, यदुनाथ खनाल, इन्द्रबहादुर राईको परिचय र मुख्य प्रवृत्ति रहेको छ। यसमा चाहिँ 4 जना व्यक्तिहरूको परिचय र मुख्य प्रवृत्ति समावेश गरिएको छ। र 5 नम्बरमा नेपाली व्याकरण रहेको छ। निम्न विषयवस्तु रहेका छन्: भाषा तत्त्व अथवा व्याकरणको परिचय, व्याकरण शिक्षणको परिचय र आवश्यकता। र त्यही अन्तर्गत फेरि व्याकरण अन्तर्गतमै निम्न कुराहरू रहेका छन्। कार्यमूलक व्याकरण र व्याकरण शिक्षणका नवीनतम अवधारणा, व्याकरण शिक्षणका कार्यकलापहरू, पाठ्यक्रमले तोकेका व्याकरण भाषा तत्त्वका विषय क्षेत्रहरू, अनि शब्दवर्ग भनेको छ जस अन्तर्गत फेरि नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात पर्दछन्। भनेपछि पद सङ्गति अन्तर्गत फेरि लिङ्ग, वचन, पुरुष र आधार पर्दछ र काल, पक्ष र भाव, अर्थ, वाच्य, अनि फेरि तल फेरि अर्को 10 नम्बरमा फेरि वाक्य अन्तर्गत फेरि परिचय, संरचना, प्रकार, वाक्यान्तर, वाक्य संश्लेषण र विश्लेषण, अनि 11 नम्बरमा कारक र विभक्ति, अनि शब्द भण्डारको परिचय र प्रकार, उखान र टुक्का। मैले नम्बर भनेको छैन साथीहरू, यसमा देखिहाल्छ। शब्द निर्माण प्रक्रिया, त्यस अन्तर्गत फेरि व्युत्पादन र रूपायन प्रक्रिया, अनि धातु, अनि लेख्य चिन्ह, अनि लास्टमा 17 नम्बरमा रहेको छ वर्णविन्यास। 6 नम्बरमा रहेको छ फेरि व्यावहारिक रचना र सृजनात्मक रचना भनेको छ, जस अन्तर्गत फेरि निम्न कुराहरू पर्दछन्। 1 नम्बरमा छ पत्र रचना, जस अन्तर्गत फेरि निवेदन र चिठी रहेको छ, अनि निमन्त्रणा पत्र र शुभकामना पत्र लेखन, संवाद र वाद विवाद लेखन, दैनिकी लेखन, सारांश लेखन, अनुच्छेद रचना, प्रतिवेदन लेखन, कथा लेखन, निबन्ध लेखन र लास्टमा रहेको छ जीवनी लेखन। यी माथि उल्लेखित विषयवस्तुहरू यस निम्न माध्यमिक तहको नेपाली विषयको पाठ्यक्रम रहेका थिए र जस अन्तर्गत फेरि विषयगत परीक्षाको प्रश्न योजना भनेको छ। कुन एकाइबाट कतिवटा प्रश्न आउँछ र कति नम्बरको प्रश्न आउँछ भन्ने कुरा तल प्रश्नको योजनामा तालिकाबद्ध गरिएको छ, जस अन्तर्गत एकाइ 1बाट भाषा र नेपाली भाषाको अध्ययनमा प्रश्न सङ्ख्या चाहिँ 1 र अङ्क 10 र अङ्कभार 10 रहेको छ र फेरि एकाइ 2बाट नै पहिलो तथा दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षणको चिनारी भनिएको छ। यो एकाइ 1 र एकाइ 2 को 2बाट छानेर जसमा प्रश्न चाहिँ एउटा आउँछ। एकाइ 1 को पनि हुनसक्छ त्यो प्रश्न, एकाइ 2 को पनि हुनसक्छ त्यो प्रश्न। एकाइ 1 र 2 गरेर जम्मा एउटा प्रश्न आउनेछ। त्यसमा एकाइ 1 र 2 मा जुन प्रश्न पनि आउन सक्छ, जसको प्रश्न सङ्ख्या 1 नै हुनेछ र अङ्कभार पनि 10 हुनेछ। एकाइ 3 मा साहित्य विधा सिद्धान्त छ, जस अन्तर्गत प्रश्न एउटा आउने गर्छ र अङ्कभार 10 नै हुनेछ। एकाइ 3 बाट एउटा प्रश्न आउनेछ र एकाइ 4 मा फेरि साहित्यशास्त्र र नेपाली समालोचना, यसबाट पनि एउटा प्रश्न आउनेछ र अङ्कभार 10 हुनेछ। अनि फेरि नेपाली व्याकरण एकाइ 5बाट नेपाली व्याकरण र एकाइ 6बाट व्यावहारिक रचना सृजनात्मक रचनाबाट फेरि प्रश्न 3वटा आउनेछ, दुईवटा एकाइबाट एकाइ 5 र एकाइ 6बाट क्वेसन 3वटा आउनेछ। यसमा जुन एकाइबाट दुईवटा पनि आउन सक्छ र एउटा एकाइबाट एउटा पनि आउन सक्छ, जस अन्तर्गत यसको अङ्कभार एउटा क्वेसनको इन्टु 10 गरेर 3वटा क्वेसनको 30 अङ्कभार रहेको छ। र यसरी नै विषयगत अन्तर्गत जम्मा 6वटा प्रश्न आउने गर्दछन् र यिनी प्रश्नहरूको अङ्कभार 10 रहेको छ र 6 इन्टु 10 60 हुन्छ। यसको टोटल अङ्कभार चाहिँ 60 रहेको छ। निम्न माध्यमिक तहको नेपाली विषयको पाठ्यक्रम थियो यो। हजुरलाई कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। साथीहरू, हजुरले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। आगामी दिनमा फेरि हजुरहरूले यस्तै विभिन्न किसिमका भिडियोहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। सो मैले फेरि आज अघिल्लो भिडियोमा प्राविको पाठ्यक्रम समावेश गरेको थिएँ भने आज नि.मा.वि.को नेपाली विषयको पाठ्यक्रम समावेश गरिए। यसै गरी मैले क्रमशः सबै विषयको पाठ्यक्रम मैले हजुरलाई समावेश गराउनेछु। त्यसको लागि हजुरलाई मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र अर्को भिडियोमा मैले फेरि यही नि.मा.वि. तहको पाठ्यक्रमहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते, शुभ दिन।